गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा एकाईको सांङ्ठनिक सभा सम्पन्न। गोरामुमो सोनादा एकाई, सोनादा टाउन कमिटी अनि गोरायुमोको संयुक्त सभा सोनादा मिलिङ बस्ती विजय राईको बासस्थानमा सम्पन्न भएको छ। वर्तमान समय पहाडको राजनैतिक गतिविधिहरुलाई लिएर चर्चा परिचर्चा गर्दै आउँदो दिनहरुमा सांङ्ठनिक विस्तारलाई लिएर व्यापक चर्चा परिचर्चा गरेका छन्। सभा पछि खर्साङ ब्राञ्च कमिटीका प्रचार प्रसार सचिव भुपेन गुरुङले आफ्नो बिज्ञप्ति जारी गर्दै भने, दार्जीलिङ पहाड भरीनै प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत बनिएको सडक मार्गहरुमा, खाने पानी योजना साथै अन्य सरकारी सहुलियतहरुमा व्यापक भ्रष्टाचार भएको जनगुनासो हामी माझ धेरै आएका छन्। साथै राजनैतिक भेदभाव गरी पाउनु पर्ने सहुलियतहरुमा वञ्चित गराएको जनगुनासो पनि आएको तिनले बताएका छन्।
जनतालाई अब सहुलियत पुग्ने र जनतालाई चाहिँ यो दुःखबाट हामीले के गराउनु पर्यो, छुटकारा दिनु पर्यो हो। र हाम्रोमा मुद्दा त हाम्रो छँदैछ माटो र जातिको निम्ति, यो चाहिँ अब लागि त हामी त लागि नै परिरहेको छौँ होइन, यसको निम्ति त हामी निस्केको हौँ र यो जाति र माटोको सँगसँगै अब आम नागरिकले पनि अब एउटा कतिवटा मूलभूत समस्याहरूको समाधान चाहिँ पाएको होस्।
हाल्दैन।
जय गोर्खा, नमस्ते सम्पूर्ण पहाड तराई अनि डुवर्सवासी दाजुभाइ दिदीबहिनीहरूलाई। र आज हामीले सोनादा भालुटारमा हाम्रो पार्टीका कर्मठ कार्यकर्ता श्री विजय राईको निवास स्थानमा जीएनएलएफ अनि जीएनवाईएफको एउटा संयुक्त सांगठनिक सभा राख्यौँ र सभामा हामीले अब आउँदो दिनहरूमा के गर्नुपर्ने ती कामहरूको निम्ति हामीले चर्चा गऱ्यौँ। र विशेष पहाडमा जहीँ तहीँ अहिले भ्रष्टाचारको सबै उजागरहरू भइरहेको छ र हामी त्यो कहाँ कहाँ भ्रष्टाचार भएको छ, कतिवटा काम कुरोहरूमा है आधा अधुरो रहेको छ र घोटाला भएको छ र त्यो आधा अधुरो कामले त्यो घोटालाले चाहिँ अब स्थानीय जनताहरू एकदमै दुःखमा परेको छ, मार्कामा परेको छ र त्यो भ्रष्टाचार त्यो घोटालाहरूलाई चाहिँ अब हामी खोजी निकालेर सम्बन्धित निकायसम्म यो सन्देशहरू पुऱ्याएर चाहिँ हामी त्यो आधा अधुरो रहेको कामहरूलाई पूर्णतया गर्ने अनि कहाँ घोटाला भएको छ, त्यो घोटालामा कस कसको हात छ, यो कुराहरूलाई पनि हामी अगाडि लिएर आउने, साथै हाम्रो साङ्गठनिक विस्तार पनि हामीले गर्दै लानुपर्ने र त्यो साङ्गठनिक विस्तारको निम्ति हामीले कस्तो प्रकारको रणनीतिहरू अपनाउनु पर्ने यो विषयमा हामीले छलफल गऱ्यौँ। र अब आउने दिनहरूमा हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मन घिसिङज्यूले जुन प्रकारको निर्देश दिन्छ त्यो निर्देशलाई नै हामी सिरोपर गरेर पनि हामी अगाडि बढ्नेछौँ है। र यही कुराहरू आजको सभामा हामीले चर्चा गऱ्यौँ र प्रस्तावहरू पारित गरेका छौँ। अनि विशेष हामी धन्यवाद दिन चाहन्छौँ भारत सरकारलाई, आसाम सरकारलाई अनि हाम्रा जीएनएलएफका अध्यक्ष श्रीमान मन घिसिङ अनि हाम्रा दार्जिलिङ पहाडका एमपी श्री राजु विष्टज्यूलाई। र जुन आसाममा एनआरसी लागू गरिएको थियो र एनआरसीबाट हाम्रो गोर्खा जातिका दाजुभाइ दिदीबहिनीहरू धेरै मात्रामा छुटिन गएको थियो र उहाँहरूलाई डिभोटर्स अनि घरि फरेनर ट्राइब्युनल कोर्टमा जाने यस्ता कुराहरू लिएर दार्जिलिङ पहाडका कतिपय नेताहरूले भ्रमात्मक कुरा गरेर हाम्रो दाजुभाइ दिदीबहिनी पहाडको जनतालाई दिग्भ्रमित पार्ने कुराहरू गरिरहेको थिए। र यस्तो अवस्थामा भारतको गृह मन्त्रालयबाट अनि आसाम सरकारबाट चाहिँ अब जुन एनआरसीबाट छुटिएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू समस्यामा परेको थियो त्यो समस्याहरूबाट हटाएर अब हाम्रो गोर्खा जाति कुनै पनि एनआरसी सिएबाट हामीलाई अलग राखिएको घोषणा गर्नुभएको थियो। त्यसको निम्ति हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी, सोनादा टुङ समष्टि अनि सोनादा टाउन कमिटीको तर्फबाट हिजो भएको जुन गृहमन्त्रीसँग हाम्रो दार्जिलिङ पहाडको गठबन्धनका दलहरूको जुन बैठक भयो त्यो बैठक भएको निम्ति पनि हामी हाम्रा अध्यक्ष श्रीमान मन घिसिङ अनि हाम्रा एमपी श्री राजु विष्ट, साथै क्रामाक्पाका अध्यक्ष श्रीमान आरबी राई सर अनि भाजपाका दार्जिलिङ जिल्लाका अध्यक्ष श्री कल्याण देवान अनि हाम्रा दुई विधायक श्रीमान निरज जिम्बा अनि बीपी बजगाईज्यूलाई पनि हामी बधाई दिन चाहन्छौँ। हिजोको बैठक है अति राम्रो र अति सौहार्दपूर्ण वातावरणमा भएको छ। र अब जुन हिजोको मिटिङ, हिजोको सभाको अनुसार आगामी 12 तारिक, अगस्त 12 तारिकमा एउटा अफिसियल एउटा चिठी दार्जिलिङ पहाडका पार्टीहरूलाई, दलहरूलाई दिनेछ यो त्रिपक्षीय बैठकको लागि। अनि सेप्टेम्बरको पहिलो सातामा जुन त्रिपक्षीय बैठक अब हुन गइरहेको छ त्यसको निम्ति हामी अग्रिम शुभकामना टक्राउँदछौँ हाम्रा पार्टीका अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, हाम्रा क्रामाक्पाका अध्यक्ष अनि विधायक जनलाई, र हामी उहाँहरूलाई धेरै धेरै बधाई दिँदै आगामी जुन अब त्रिपक्षीय बैठक हुन्छ त्यो त्रिपक्षीय बैठकमा चाहिँ एकदमै राम्रो नतिजा आएको होस् र अब त्यसबाट नै हामीले अब त्यो वार्ताबाट नै अब हामी विश्वास गर्छौँ कि हाम्रो उन्मुक्तिको दिन आएको छ र हाम्रो उन्मुक्तिको अब दिन सुरु भइसकेको छ भन्ने हामी यहाँ विश्वस्त रहँदै हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, एमपी राजु विष्ट, विधायक निरज जिम्बा, बीपी बजगाई सबैलाई हामी आगामी वार्ताको निम्ति शुभकामना दिँदछु। धन्यवाद।